मन्त्री कुलमान घिसिङले रिबन काटेर सुरुवात गरेको पटहोल एम्बुलेन्सको दृश्य देखाइरहेका छौँ। सर गाडी आयो, झ्याप्प रोकियो, त्यहाँबाट झन्डै 30 जना कर्मचारी झरे र सडकको खाल्डाखुल्डी यसरी पुरे।
हामीसँग स्ट्यान्ड बाई 30 जनाको मेन पावर छ। दुईटा मेसिन अत्याधुनिक छ। त्यसमा चाहिँ बिटुमिन मिक्स हुने, इमल्सन मिक्स हुने त्यसै काममा हुन्छ। एयर कम्प्रेसर त्यसमै चाहिँ सफा गर्नु पर्यो भने गिट्टी बालुवा राख्ने ठाउँ पनि त्यसमै भएको हुनाले चाहिँ हामी पोटहोल मेन्टेनेन्सलाई तुरुन्तै नै हामीले पोटहोल फ्री हामी गर्न सक्छौँ।
दर्शकवृन्द, वास्तवमै अहिले एक्सन ओरिएन्टेड मन्त्री बनेका छन् कुलमान घिसिङ। उनले नेतृत्व गरेका छन् सहरी विकास, ऊर्जा र भौतिक पूर्वाधार मन्त्रालय।
पोटहोल मेन्टेनेन्स एम्बुलेन्स हो यो।
निरन्तर रूपमा गरिआएकै काम हो। यसलाई हामीले अझ प्रभावकारी रूपमा यहाँ प्रस्तुत गरेका छौँ। यसबाट चाहिँ अब हाम्रो काम सुरक्षित भएको छ, हामीले गुणस्तरीय काम गर्न सकेका छौँ, समाजमा काम हुँदैछ भन्ने जानकारी पनि प्राप्त हुन्छ।
काठमाडौँमा चाहिँ खास गरी खाल्डाखुल्डी प्रशस्त रूपमा थिए। खाल्डाखुल्डी हुने र समयमा मर्मत सम्भार नहुने को कारणले गर्दाखेरि जनजीवनमा शास्ति पनि बिहोरिने, गाडीहरूको वेयरिङ र टेयरिङ पनि हुने र रोडहरू पनि एक्सिडेन्ट हुने, बाइकहरूको रोड एक्सिडेन्ट गरेको हामीले कतिपय ठाउँमा खाल्डाको कारणले पाएको छौँ। त्यसलाई अन्त गर्नको लागि 365 डेज र 24 घन्टा नै स्ट्यान्ड बाई रहने गरी यो पोटहोल मेन्टेनेन्स एम्बुलेन्सको सुरुवात हिजोदेखि गरेको छौँ।
वास्तवमै काठमाडौँ महानगरपालिकाले विगतदेखि जारी राखेको पूर्वाधार एम्बुलेन्स जसरी यो पटहोल मर्मत एम्बुलेन्स सडक डिभिजन कार्यालयले सुरुवात गरेको छ, कुलमान घिसिङले रिबन काटेर सुरुवात गरेका छन्। अहिले यो पछिल्लो यो कार्यक्रमको लागि चाहिँ जुन अब ऊर्जा, सहरी तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ आफै पनि फिल्डमा निस्केको हामीले देख्यौँ।
हजुर,
उहाँको सक्रियता, चासो, चिन्ता कतिको छ सर यो कार्यक्रममा?
अब मन्त्रीज्यूले प्रत्यक्ष रूपमा सिधै फोन गरेर फिल्डमा पनि भिजिट गर्ने, कस्तो कुरा हुन्छ भने कतिपय कुरा निर्णय न चाहिँ पोलिटिकल लेभलबाट, हाई लेभलबाट निर्णय नभएको कारणले गर्दाखेरि काम अड्किरहेको हुन्छन्। आदरणीय मन्त्रीज्यूको तर्फबाट जहिले पनि काम गर्नको लागि एउटा हौसला चाहिँ प्रदान हामीलाई भएको छ। त्यति मात्र नभएर फिल्डमै आएर चाहिँ समस्या समाधान गरिदिएको कारणले गर्दा काम पनि पहिलेभन्दा छिटो, छरितो र इफेक्टिभ रूपमा भएको छ।
हजुर।
र उहाँले बारम्बार प्रत्यक्ष रूपमा पनि चाहिँ हामीलाई फोनबाट चाहिँ निर्देशन दिएर यो काम यसो गर्नुहोस्, यसो काम यसो गर्नुहोस्, कहाँ अप्ठ्यारो छ मलाई भन्नुहोस्, म त्यो बाधा अड्का फुकाउने काम म गर्छु भन्नुभएको छ। यसले गर्दा चाहिँ पहिलेभन्दा काममा प्रगतिमा निकै सफलता प्राप्त गरिएको छ।
सडक विभागको सडक डिभिजन कार्यालय काठमाडौँ अन्तर्गत विभिन्न ठाउँमा यसरी काम भइरहेको छ। सडकमा भएका खाल्डाखुल्डी तुरुन्तै पुर्ने, यसले निरन्तरता कतिको पाउँछ, कतिको प्रभावकारी हुन्छ? सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटा।
अरू कुरा के छ भने हामीसँग यस्ता मेसिनहरू चाहिँ हामीसँग 5वटा छन्, 5वटा ट्रकहरू छन् हामीसँग र मेसिनहरू छन्।
ए।
एउटा हाम्रो भेहिकल छ, भेहिकलमा हामीले साइरन जडित जिल्ला प्रशासन कार्यालयबाट साइरन स्वीकृत लिएर साइरन जडित लिएको छौँ।
हजुर।
र त्यसले गर्दा के हुन्छ भने टाढाबाट नै सडक विभागले काम गरिरहेछ, सडक डिभिजन काठमाडौँले काम गरेको छ, बत्ती बलेको देखेर थाहा हुन्छ यहाँ केही न केही भइरहेछ, एक्टिभिटी भइरहेछ। जसले गर्दा के के हुन्छ भने त्यो बेलुकामा गुड्ने भेहिकलहरूलाई पनि अब एउटा सचेत हुन्छ र रोड एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ।
हजुर। यो दृश्य हो काठमाडौँको कमल पोखरीको।
हाम्रो राति विगत एक वर्षदेखि नै हामीले 30देखि 32 जना कर्मचारीहरू हरेक रात खटिरहेकै छन्।
दाइ, यो अगाडिको गाडी के काम गर्छ त्यसले?
त्यसले रोलर बोक्छ, रोलर बोक्छ।
हजुर, ए अगाडि कति दिन भयो यस्तो काम थाल्नुभएको तपाईँहरूले?
हिजोबाट हो क्या, हिजोबाट हो।
ए हिजोबाट। गाह्रो छ कि सजिलो छ, के छ
अब गाह्रो छ नि, रातभरि बस्नु पर्छ।
है? अहिलेका मन्त्री कुलमान घिसिङले दुःख दिए क्या?
त्यो दुःख दिएको के भन्नु।
हजुरको नाम के हो सर?
मेरो रामप्रसाद।
यसको मूल उद्देश्य भनेको विपदको अवस्थामा खाल्डो रहित मात्रै बनाउने होइन, विपद परेको बेलामा कहीँ सडक भाँसेको छन्, कहीँ सडक टुटेका छन्, लिङ्कहरूलाई यथाशीघ्र रूपमा गएर चाहिँ त्यो लिङ्कलाई स्थापित गर्ने, भाँसेको ठाउँमा तत्काल रूपमा पुर्ने र यावत जावतलाई र भेहिकलको सुविधाहरूको लागि निरन्तर रूपमा क्रियाशील रहने यसको मूल उद्देश्य हो।
हजुर। यसले चाहिँ काठमाडौँ जिल्लाभरि काम गर्ने भयो।
यसले काठमाडौँ जिल्लाभरिका 472 किलोमिटर जुन सडक चाहिँ हामीले हेर्छौँ त्यो सडक 472 किलोमिटरभित्रमा यसले काम गर्छ।
हजुर।
र इमर्जेन्सी परेको खण्डमा कुनै पनि बाटोमा यस्तो होइन कि हामीले नहेर्ने बाटोमा इमर्जेन्सी पर्यो तर त्यहाँ चाहिँ उद्धार गर्नु पनि चाहिँ आवश्यक भयो भने त्यो ठाउँ पनि गएर हामी क्रियाशील हुन्छौँ।
हजुर। सडक डिभिजन कार्यालय काठमाडौँका सूचना अधिकारी रामचन्द्र फुयाल यो रातको समयमा पनि फिल्ड भिजिटमा हुनुहुन्छ, अनुगमनमा हुनुहुन्छ।
सर नमस्ते। हजुर
नमस्कार हजुर। यो एउटा स्वर्णिम अवसर हो। तीनवटा मन्त्रालयको जिम्मेवारी एकैजना मन्त्रीज्यूको जिम्मेवारीमा रहेको छ। कार्यकुशलता प्रमाणित भइसकेको व्यक्तित्व पनि हुनुहुन्छ। अब एउटा आम कर्मचारीको हिसाबले हामीले पनि विद्युत प्राधिकरणका अन्डरग्राउन्ड केबल र खानेपानीको लिकेज, त्यस्तै गरेर मेलम्ची खानेपानीको अहिले सप्लाईको जुन पाइपलाइन लेइङको काम छ, त्यो कामले गर्दाखेरि हामीलाई पनि पटहोल फ्री बनाउन वा सडक चाहिँ खाल्डाखुल्डी रहित सँगसँगै सुरक्षित आवागमन गर्ने वा यात्रा गर्ने पैदल यात्रु, सवारी यात्रुहरूको जुन अधिकार छ त्यसलाई स्थापित गर्नलाई हामीलाई कठिनाइ भइरहेकै छ।
हजुर,
अब मन्त्रीज्यूको यो एउटा तिनैवटा मन्त्रालयको जिम्मेवारीमा रहेको समयमा यो एउटा स्वर्णिम अवसर पनि हो। सहरी विकास मन्त्रालय अन्तर्गत कोरिडोरका बाटाहरूमा हामीले मर्मत गर्न सकिरहेका छैनौँ। बागमती सभ्यता भनौँ वा काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिए र जसको जिम्मेवारीमा छ कि त्यहाँ मर्मत हुनुपर्छ कि चाहिँ हामीलाई हस्तान्तरण हुनुपर्छ, त्यो हाम्रो जिम्मेवारीका सडकको लिस्टमा भए पनि हामीलाई हस्तान्तरण नभएको हुनाले हामीले त्यसमा काम गर्न सकिरहेका छैनौँ।
काठमाडौँ उपत्यका विकास प्राधिकरण। हजुर हजुर, यो अवस्थामा शुभारम्भ हिजो गरिसक्नुभयो यहाँहरूले, अब कसरी रुट तय गर्नुहुन्छ सर अनि कस्तो हुँदो रहेछ काम?
भयो।
राति कति घन्टा काम गर्नुहुन्छ?
हामीले एप्स चाहिँ एउटा लन्च गरेको छौँ इन्टरनल रूपमा, अहिले बाह्य रूपमा छैनौँ। त्यो इन्टरनल रूपमा हामीले एप्सबाट चाहिँ हामीले कहाँ कहाँ पोटहोल भएको छ भन्ने एक्सेस हामी गर्छौँ।
हजुर
त्यो एक्सेस गरिसकेपछि त्यो चाहिँ हाम्रो म्याप्समा, हाम्रो एप्सको म्याप्सभित्रमा चाहिँ रेड बत्तीको रूपमा चाहिँ त्यो फ्ल्यागहरू देखिन्छ र रेड बत्तीको रूपमा फ्ल्यागहरू देखिसकेपछि हामी तत्काल रूपमा रुट एलोकेट गर्छौँ र कहाँ कहाँ आवश्यकताको सिद्धान्त अनुसार कहाँ कहाँ पहिलो चरणमा गर्नुपर्ने हो, भिआइपी रुटहरूलाई पहिलो चरणमा गर्नुपर्ने हो कि कुन रुटलाई गर्नुपर्ने भनेर रुट एलोकेट हामी गर्छौँ।
हजुर
रुट एलोकेट गरिसकेपछि त्यसमा चाहिँ हामीले मेन्टेनेन्सको टोली हाम्रो एम्बुलेन्स हामी पठाउँछौँ र टालिएपछि त्यहाँ टालिएपछि फेरि त्यो फोटो लिएर अपलोड गरेपछि त्यहाँ चाहिँ ग्रिन सिग्नल देखिन्छ, भनेको अब त्यहाँ चाहिँ पोर्टल फ्री हो भनेर देखिन्छ।
हजुर हजुर
र त्यो क्लिकमा गएपछि हामीले विकली हामीले कति चाहिँ पोर्टल डेभलप भए, कति चाहिँ हामीले पोर्टल टाल्यौँ, मन्थली कति पोर्टल डेभलप भए र कति पोर्टल चाहिँ हामीले चाहिँ मेन्टेनेन्स गऱ्यौँ।
हजुर हजुर।
त्यो मात्र नभइकन त्यो लिङ्क रोडमा कति पोर्टल थिए र कति टाल्ने काम गऱ्यौँ, त्यो सबैको रेकर्ड चाहिँ हाम्रो अत्यावधिक हुन्छ।
अब यो प्राय राति हुन्छ होला होइन सर काम यो?
हाम्रो मेन्टेनेन्स काठमाडौँमा ट्राफिक भोल्युमको कारणले गर्दा दिउँसो काम गर्न असम्भव प्रायः जसो छ। हामीले त्यही भएर बेलुका 9 बजीदेखि लिएर बिहान 4 बजीसम्म पोर्टल मेन्टेनेन्स गर्ने काम एम्बुलेन्सबाट हामी गर्छौँ। तत्कालै तर इमर्जेन्सी पऱ्यो, कहीँ सडक भाँसियो। काठमाडौँको कस्तो समस्या छ भने काठमाडौँको पाइपहरू पुरानो किसिमका छन्, ढलहरू पनि पुराना छन् र के हुन्छ त्यो जोइन्टहरू फेलेर गएर चाहिँ त्यो पार्टीको भित्रपट्टिको चाहिँ माटोलाई बिस्तारै बगाउँदै जाने, रोड एक्कासी सिङ्क हुने र एक्कासी एक घन्टा अगाडि चाहिँ त्यो समतल देखिन्छ, तर एक घन्टा पछि हेर्दाखेरि चाहिँ खाल्डो परिसकेको हुन्छ।
हजुर हजुर हो
त्यस्तो अवस्थामा हामी दिउँसो गएर पनि त्यो खाल्डो पुर्ने काम हामी तत्काल रूपमा गर्छौँ र हाम्रो एम्बुलेन्सले त्यो काम चाहिँ तुरन्त गर्छ।
हजुर। विभिन्न हिसाबमा स्थानीय तह, स्थानीय सरकारहरूले पनि विभिन्न काम त गरि नै रहेका छन् होइन। कतिपय अवस्थामा चाहिँ हामी के देख्छौँ भने कोर सिटी अथवा कोर सहरी क्षेत्रभन्दा पनि क्षेत्रफलको अथवा क्षेत्राधिकारको हिसाबमा सडक डिभिजन कार्यालय काठमाडौँको त नाङ्ले भारेदेखि कहाँसम्म छ नि होइन, सारा सिंहदरबारसम्मै छ एक्सेस।
हजुर हजुर,
त्यो हिसाबमा अझ अलिक बाहिर बाहिर अथवा सीमा क्षेत्रहरूमा नै यहाँहरूको फोकस कतिको जान्छ सर?
हामीले काठमाडौँ भ्यालीका कोर सिटी एरिया मात्रै होइन, यसका आउटर रिङ रोडका मेजर रोड चाहिँ रोडहरू जस्तै सामाखुसी टोखा छोरा छरे जाने, नाङ्ले भएर जाने, काठमाडौँ चितलाङ जाने, अनि त्यसै बल्खु दक्षिण काली जाने, यी रोडहरू छन्।
हजुर हजुर
त्यो मात्रै होइन, कलङ्की चाहिँ नागडुङमा पनि हामीले हेरेको हुनाले चाहिँ रिसेन्टली कलङ्की नागडुङमा हामीले ओभरले गर्ने काम गरेको छौँ र पहिलेभन्दा स्मुथ राइडिङ त्यहाँ भएको छ।
हजुर
यसै गरी यी रोडहरूलाई पनि हामीले कनेक्टिभ रोडहरूलाई पनि हामीले फोकस गरेको छौँ। अब हामीले एम्बुलेन्सबाट सम्भव भएसम्म रिङ रोडभित्र चाहिँ एम्बुलेन्सबाट गर्छौँ र एम्बुलेन्स पुग्ने नसक, किनभने हामीले यहाँबाट हटमिक्सबाट चाहिँ अब नाङ्ले भारेमा प्याच गर्न गयो भने त्यो बाटोमा सेलाउँछ र त्यसले इफेक्टिभमा काम चाहिँ नगर्ने भएको हुनाले हामीले त्यो ठाउँमा चाहिँ आउटर रिङ रोडभन्दा बाहिरकोलाई चाहिँ ठेक्का परियोजना गरेको छौँ र ठेक्काको माध्यमबाट खाल्डाखुल्डी रहित बनाउने हामी बनाउँछौँ त्यो ठाउँमा।
हजुर हजुर एकदमै। यो कार्यक्रम भनेपछि निरन्तरता हुन्छ होइन सर?
यो कार्यक्रम कुनै भवितव्य भयो, अब ठुलै विपद आपद पर्यो भने त्यस्तो कहिलेकाहीँ एक दिन दुई दिनलाई रोकिन सक्छ, किन मेसिनहरू कहिलेकाहीँ ब्रेकडाउन हुन्छन्। त्योभन्दा बाहेक चाहिँ हामीहरू कन्टिन्युस यो काम जारी रहन्छ।
सरकारी निकायको विकासमा छलाङ, विकासमा तदारुकता र कतिपय अन्तर सरकारी निकाय बिचको सहकार्यले त जनतालाई नै लाभ पुग्छ।
हजुर,
अहिले काठमाडौँ महानगरपालिकाले पनि खाल्डो रहित र धुलो रहित काठमाडौँ महानगर बनाउने भनेर विभिन्न ठाउँमा काम गर्दैछ होइन? यहाँको क्षेत्राधिकार त्यहाँ पनि पर्छ। कसरी समन्वय हुन्छ सर?
यसो छ, अब काठमाडौँ महानगरपालिका पनि र हामी दुइटैको सहकार्यले गर्दा हामीले काम गर्ने हो।
हजुर,
अन्तिममा बेनिफिट हुने त जनताहरू नै हुन्, सेवाग्राही नै बेनिफिट हुने हो।
हो,
काठमाडौँ महानगरपालिकाले गरे पनि विकास निर्माण काम गर्ने हो, सडक डिभिजन काठमाडौँले गर्ने पनि विकास निर्माण कार्य गर्ने हो। र यो विषयमा म आइसकेपछि निकै सहकार्य भएको छ।
हजुर।
हामीले उहाँहरूसँग बसेर, उहाँको टिमसँग बसेर करिब करिब 4-5 पटक हामीले मिटिङ हामीले गरिसकेको छौँ र मिटिङ फलदायी रूपमा भएको छ।
हजुर
रिसेन्टली रूपमा काठमाडौँ महानगरपालिकाबाट हामीले चाहिँ लैनचोरबाट सोह्रखुट्टे तलपट्टि बाटोमा हामी चाहिँ रोड डिभाइडर लगाउँछु भन्दाखेरि इन्स्ट्यान्ट रूपमा हामीले लगाउनुहोस्, तपाईँलाई सहमति दिन्छौँ भनेर हामीले दियौँ पनि।
हजुर हजुर
यसै गरी उहाँहरूले जडीबुटीदेखि लिएर पेप्सी कोलासम्मको बाटोलाई म वाइडनिङ गर्छु, 4 लेनमा बनाउँछु भन्ने किसिमको प्रस्ताव ल्याउनु भएको छ। उहाँलाई डिपिआर गर्ने स्वीकृति हामीले दिएको छौँ।
हजुर।
डिटेल डिपिआर ल्याएर उहाँले प्रोजेक्टको स्ट्याटस ल्यायो भने त्यो बाटो निर्माणलाई पनि हामी स्वीकृति हामी दिन्छौँ। यसै गरी त्यति मात्रै होइन, कुनै अरू चाहिँ संस्थाले पनि कुनै बाटो चाहिँ म बनाइदिन्छु, हरियाली बनाइदिन्छु, यो काम गर्नुपर्छ भने त्यस्ता चाहिँ के भन्छ निकायहरूलाई पनि सडक डिभिजन काठमाडौँ स्वागत गर्न चाहन्छ।
विकास गर्ने हाँगाहरूलाई तपाईँहरू मजाले स्वागत गर्नु।
मजाले हामीले उहाँहरूलाई इन्टरनेट गर्छौँ र सबैसँग सहमति सहकार्य गरेर काम गर्ने हो।
एकदमै राम्रो कुरा हुन्छ सर। महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा जुन किसिमको स्पिरिट हामीले देखिरहेका छौँ पछिल्लो समय सडक डिभिजन कार्यालय काठमाडौँदेखि सडक विभागदेखि समग्र अहिले जुन मन्त्रीज्यूको जुन चासो र एक किसिमको सक्रियता देख्छौँ, साँच्चै सराहनीय कार्य भइरहेको छ। यो सेड्युल यहाँहरूको थकान त छैन होइन? हामी फिल्डमा देखिरहेका छौँ, कहिले राति दिउँसो पनि मन्त्रीज्यूसँगै यहाँहरू पनि देखिरहेका छौँ, के छ यो सक्रियता?
हामी त शनिबार पनि खट्ने हो। अब नेपाल सरकारको कर्मचारी भएर आइसकेपछि हामीले अब यो थकान हुने महसुस हुने होइन, हामी जनताको सेवालाई क्रियाशील हुने व्यक्ति हो। त्यसमा पनि सडक विभागको एउटा राम्रो पक्ष एउटा के छ भनेपछि विपदको समयमा पनि बिहान बेलुका नभइकन 24 घन्टा खट्ने एउटा टिमवर्कमा विषयमा भावनामा विकास गर्ने भएको हुनाले चाहिँ हामीलाई थकाइ लागे पनि थकाइ हाम्रो चाहिँ अनुहारमा हुँदैन। हाम्रो अनुहार मुस्कान सहितको सेवा हामीले चाहिँ आम जनताको लागि क्रियाशील हामी हुन्छौँ र जहाँ जहाँ सडकमा अप्ठ्यारो पर्छ हामी त्यो बेलामा त्यो ठाउँमा हामी पुग्छौँ। र अन्तमा म के भन्न चाहन्छु भने हामीले जहिले पनि विकास निर्माणलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ। विकास निर्माण भयो भने आम जनताहरूको सोसियो इकोनोमिकल चेन्ज हुने र विकासको माध्यमबाट रोजगारी सिर्जना हुने भएको हुनाले यसमा बढी फोकस गरिनुपर्छ। र यो फोकस गर्दाखेरि हाम्रो समग्र रूपमा चाहिँ देश बन्ने भएको हुनाले देशको एउटा अमूल्य नागरिक म पनि भएको हुनाले चाहिँ देश बन्दाखेरि प्रत्येक चाहिँ नागरिकले खुसी मनाउँदा पनि मैले गरेको परिश्रमबाट, मैले गरेको आफ्नो एउटा समयको लगानीबाट जुन प्रतिफल प्राप्त हुन्छ समग्र चाहिँ नेपालीहरूलाई फाइदा हुन्छ। र देश बन्ने कुरामा नेपाल रहे म रहन्छु, नेपाल नरहे म कहाँ रहन्छु भन्नेको भावना चाहिँ विकासको भावना लिएर काम गर्ने दृढ छु र प्रण गर्दछु।
एकदमै धन्यवाद सर।